नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ दमौली नजिकै मादी नदीमा बन्दै गरेको चार लेनको पुलको दृश्य देखाइरहेको छु दर्शकवृन्द। यो ब्यास 4 र 5 जोड्ने पुल पनि हो दर्शकवृन्द र यो पुलको लम्बाइ 318 मिटर लामो भनिएको छ र यो आर्च ब्रिज आर्च डिजाइनमा बन्दै गरेको यो चार लेनको पुल अहिले 300 दिन म्याद थपिएको भनेर पनि हामीले जानकारी पाएका छौँ भने आगामी दसैँसम्म यो पुलबाट हिँड्न पाइन्छ कि भन्ने आशा थियो, तर अहिले हामी देख्न सक्छौँ दर्शकवृन्द, यो मादी नदीको चार लेनको पुल, यो पुरानो पुल हो दर्शकवृन्द भने यो आडैमा बन्दै गरेको चार लेनको पुल चाहिँ नयाँ हो र यसलाई सोझो बनाउने क्रममा यो सानो बस्तीलाई चाहिँ अलिकति असर पर्न गएको छ दर्शकवृन्द। तपाईँहरू देख्न सक्नुहुन्छ माथि निकै व्यवस्थित तरिकाले बनाएका घरहरू, जुन घरहरू अहिले अलिकति नाजुक अवस्थामा हामी देख्न सक्छौँ। त्यहाँबाट पहिरो गइरहेको छ, सडकले चाहिँ तलपट्टिबाट बाँध उठाउने काम गरिरहेको छ र यो देखिएको निकै सुन्दर दमौली बजार। हामी दमौली बजार नजिकै छौँ। दमौली बजारबाट करिब 100 मिटरको आसपासमा यो चार लेनको पुल बनिरहेको छ दर्शकवृन्द। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु र यो उतापट्टिको आर्च बनिसके पछाडि चाहिँ फेरि यतापट्टि अर्को आर्च बन्दैछ। यो दुई बकेट आर्चभन्दा उता र यतापट्टि नै आर्चभन्दा उता दुई बकेट गरी यो पुल बनिरहेको छ दर्शकवृन्द। यो मादी नदी अहिले बर्खाको समयमा केही हदमा बढिरहेको छ। यो दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। पानी पर्ने समय पनि छ। यो मुगलिन पोखरा पृथ्वी हाइवे निकै सुन्दर पनि भइरहेको छ र पृथ्वी मुगलिन पोखरा सडक खण्ड बनिसके पछाडि, विस्तार भइसके पछाडि अलिकति दुर्घटनाहरू दिनौँ जस्तो दुर्घटनाहरू भइरहेका छन्। अलिकति सतर्क भएर पनि ड्राइभिङ गर्नुहोला। मलाई लाग्छ यो पुल बनिसके पछाडि सहज त हुन्छ, तर अलिकति यो बाटो बनिसकेपछि व्यवस्थित भइसकेपछि अलिकति लापरवाहीले चलाइएको हो कि अथवा हाम्रो तराई क्षेत्रमा चलाइरहेको बानी जति स्पिड हान्दा पनि केही हुँदो रहेनछ भनेर पहाडी क्षेत्रमा पनि त्यसरी हान्नुभएको भने यो गलत हो। पहाडी क्षेत्रमा राम्रो जति बाटो भए पनि टर्निङमा चाहिँ थोरै कोल्टो हुन्छ र त्यो कोल्टोको बेलामा आफूले अनावश्यक ब्रेक हानेको कारणले चाहिँ गाडीहरू दुर्घटना हुन्छन् भन्ने हामीले अनुमान गरेका छौँ। विशेष गरी धेरै ठाउँमा चाहिँ कतिपय ठाउँमा सबै ठाउँमा पनि फिस्लिएको छ भने धेरै जस्तो दुर्घटना चाहिँ घुम्ती बाटोमा भइरहेको छ। यसलाई पनि मध्यनजर गर्नौँ र अलिकति सतर्क भएर पनि चलाउँ होला। हुन त अब ड्राइभरको जुनी यस्तै हो, कहिले उत्तर छाप भइरहेको हुन्छ। अलिकति आफैले कन्ट्रोल गरेर आफैले अलिकति सोच विचार गरेर चलाउनु भयो भने राम्रो हुन्छ। र यति बेला यो पुल बनिरहेको छ। भन्नुहुन्छ यो पुल निकै ढिलो बन्यो, कछुवाको तालमा बन्यो, एकदम ढिलो बनिरहेको छ, अहिलेसम्म पनि बनेको छैन भनेर तपाईँहरूले कमेन्ट पनि गर्नुभएको थियो। त्यो स्वाभाविक रूपमा हो पनि, तर आजसम्म काम भएदेखि चाहिँ धेरै थोरै भने पनि काम चाहिँ रोकिएको छैन दर्शकवृन्द। हाम्रो सबैभन्दा पोजिटिभ कुरा भनेकै त्यही हो, किनकि कतिपय ठाउँहरूमा बनाउँदा बनाउँदा छोडिदिने अनि केही समय काम नगर्ने अथवा एक महिना दुई महिना काम गर्नको लागि सेट हुनको लागि छोडेको भन्ने खालका बाहनाहरू के भने यहाँ चाहिँ छैन। एकतिर बनिसकेको छ, त्यता सेट नभएपछि अर्को ठाउँतिर काम सुरु भइरहेको छ। हामी सबै कुरा नेगेटिभ मात्रै पनि नबुझौँ दर्शकवृन्द, किनभने कति कुराहरू पोजिटिभ पनि हुनुपर्छ। र यो 2083 सालमा भोलि नै लाग्ने भयो यो बन्नको लागि चाहिँ 84तिर नै अब यो बाटो यो पुलबाट हिँड्न पाउने हो कि भन्ने हामीले आशा राखौँ। मलाई लाग्थ्यो दसैँसम्म हुन्छ। यो अत्यन्तै सुन्दर छ, यो लाइटिङ सिस्टम सहित बन्ने है दर्शकवृन्द, यो पनि मैले भन्न छुट्याएको छु है, यो लाइटिङ सिस्टम सहित बन्ने हो। अहिले चाहिँ यो पुल बन्ने काम चाहिँ तीव्र गतिमा भइरहेको छ, धेरै थोरै काम चाहिँ भइरहेको छ। हामीले अनावश्यक कमेन्ट पनि नगर्नु होला। बन्दैछ, अब सबै कुरा कहाँ भन्दा भन्दै हुन्छ र है। अहिले फेरि यति बेला सरकार पनि परिवर्तन छ, युवाहरूको।
सरकार छ अहिले, जुन हामी जस्तै युवाहरूले लिएर आएको एउटा सरकार। अहिले नयाँ सरकारले पनि काम गर्दैछ, बल्ल 100 दिन पुग्दैछ, तर पनि आलोचनाहरू धेरै भइरहेका छन्। आलोचनाहरू सकेसम्म नगरौँ, केही समय दिउँ होइन, किनकि काम गर्न टाइम लाग्छ। हामीले जति बोलेर, हामी जति बोलेर अर्कालाई उचाल्न र पछार्न हामी जानेका छौँ होइन, तर काम गर्न गाह्रो हुन्छ नि। एक दिन दिनभरि काम गरेर आउनु त कति थकान हुन्छ होइन। त्यस्तै हो, विकास भनेको पनि त्यति सजिलो त हुने कुरा पनि होइन। त्यही भएर आलोचना पनि नगरिहालौँ यति बेला। नयाँ सरकारलाई काम गर्न दिनुपर्छ केही समय।